नमस्कार, the Cinemax फटाफट हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई म रक्षा बस्नेतको तर्फबाट हार्दिक स्वागत छ। आज पनि हामीहरूले यहाँहरूको लागि फटाफट लिएर उपस्थित भइसकेका छौँ। कृपया आजको फटाफट पनि अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। सुरु गरौँ चलचित्र मालती मङ्गलेबाट। यही वैशाख 25 गते अर्थात् मे 8 गतेबाट प्रदर्शनमा आउन लागेको नेपाली चलचित्र मालती मङ्गलेको नयाँ गीत झ्यामपारम सार्वजनिक भएको छ। दर्शकमा चलचित्रका दुई गीतहरू सुनेको सपनी र ढुङ्गामाथि ल्याउ सार्वजनिक भइसकेको अवस्थामा निर्माण पक्षले तेस्रो गीतको रूपमा यो आकर्षक डान्सिङ नम्बर दर्शकमाझ ल्याएको छ। सार्वजनिक गीतमा चर्चित गायक रामकृष्ण ढकाल र गायिका मेलिना राईको स्वर सुन्न सकिन्छ। कुमार गजुरेलको डेब्यू निर्देशनमा निर्माण हुने चलचित्र सारथीको आज शुभ मुहुर्त गरिएको छ। सोमबार काठमाडौँ स्थित भद्रकाली मन्दिरमा शुभ मुहुर्त गर्दै छायाङ्कनका लागि अब म्याग्दीको गुर्जाखानी प्रस्थान गरेको निर्माण टिमले जनाएको छ। वैशाख 9 गते बुधबारबाट सिनेमाको गुर्जाखानी आसपासका सुन्दर स्थानमा करिब 40 दिनको सेड्युलमा सारथीको छायाङ्कन गरिने निर्देशक गजुरेलले बताएका छन्। यो सिनेमाबाट वरिष्ठ सम्पादक तारा थापा किम्बे निर्माता बनेका छन्। करिब 3 दशक लामो नेपाली सिनेमामा खर्चिएको सम्पादनको अनुभवसहित दर्शकलाई एक उत्कृष्ट कथा पस्किने हेतुले निर्माणमा होमिएको निर्माता थापाले बताएका छन्। किम्बे प्रोडक्सन तथा धीरज इन्फिनिटी फिल्म्सको सहकार्यमा निर्माण हुन लागेको फिल्मबाट कलाकार उत्तम प्रधान र निरुता सिंहको जोडी करिब 2 दशकपछि पुनः एकसाथ देखिन लागेको छ, जसले दर्शकमाझ उत्सुकता बढाउने विश्वास निर्माण टिमको रहेको छ। पछिल्लो समय चलचित्र बोक्सीको घर मार्फत बक्स अफिसमा ऐतिहासिक सफलता हात पारेकी अभिनेत्री तथा निर्मात्री केकी अधिकारीले आफ्नो नयाँ चलचित्र स्टेसनको निर्माण कार्य औपचारिक रूपमा अब सुरु गरेकी छिन्। सोमबार अक्षय तृतीयाको अवसर पारेर ललितपुर स्थित बङ्गलामुखी मन्दिर परिसरमा चलचित्रको शुभ मुहुर्त गरिएको छ। मुहुर्त कार्यक्रममा चलचित्रका निर्देशक, निर्माता तथा प्राविधिक टोलीको उपस्थिति रहेको थियो। अभिनेत्री केकी अधिकारीले नयाँ वर्षको अवसर पारेर यो चलचित्र निर्माणको घोषणा गरेकी थिइन्। निर्माण घोषणासँगै सार्वजनिक गरिएको थिम पोस्टरले चलचित्रको विषयवस्तुप्रति दर्शकमाझ कौतूहलता जगाएको छ। पोस्टरमा एउटा पुरानो काठको दराज र त्यहाँभित्र केही रहस्यमय सामग्रीहरू देखिन्छन्। यसले चलचित्र सोसल ड्रामामा आधारित रहने सङ्केत गरेको छ। विश्वव्यापी रूपमा ख्यातिप्राप्त नृत्य प्रतियोगिता वर्ल्ड अफ डान्सको नेपाली संस्करण वर्ल्ड अफ डान्स नेपाल 2026 को औपचारिक घोषणा गरिएको छ। आइतबार काठमाडौँमा आयोजित एक विशेष पत्रकार सम्मेलन मार्फत प्रतियोगिताको दोस्रो संस्करणको सुरुवात गर्दै निर्णायक समिति, पुरस्कार राशि र अडिसनका मितिहरू सार्वजनिक गरिएको छ। चलचित्र विकास बोर्डले पछिल्लो शनिबारसम्मको प्रदर्शनरत फिल्मको कमाई विवरण सार्वजनिक गरेको छ। जसअनुसार विराज भट्ट स्टारर राम नाम सत्यले 2,78,18,841 रुपैयाँ ग्रस कमाई गरेको छ। सोही अवधिमा यो फिल्मका 97,205वटा टिकट बिक्री भएका छन्। तुलसी घिमिरे निर्देशित फिल्म पहाडको कमाई निकै कमजोर देखिएको छ। शनिबारसम्म यो फिल्मले 46,76,637 रुपियाँ मात्रै ग्रस गरेको छ। सोही अवधिमा पहाडलाई 14,318 जना दर्शकले टिकट काटेर हेरेका छन्। नेपाली चलचित्र परालको आगोको लागि देशभरको हलमा अब बुकिङ खुल्ला गरिएको छ। निर्देशक लक्ष्मण सुनार र निर्माता सुशील पोखरेलको यो फिल्ममा सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत र सृजना अधिकारी मुख्य भूमिकामा रहेका छन्। वैशाख 11 अर्थात् अप्रिल 24बाट प्रदर्शनमा आउन लागेको यस फिल्मप्रति दर्शकको उत्साह एकदमै धेरै बढ्दो देखिएको छ।